यहाँ म 4 वर्षको लागि नियुक्ति लिएर आएको क्याबिनेटबाट कसैलाई नसोधी विदेश जाने, अनि बैठकमा प्रक्रिया नपुर्याइकन पनि निर्णय गराएर कारवाही गर्ने, यस्तो ऐन ल्याउनु पर्यो जसले क्रान्तिकारी काम गर्यो भन्नुभयो। नियम आफै क्रान्तिकारी हुँदै हुँदैन भनेर सोध्नुहुन्छ भने नियमलाई कार्यान्वयन गर्दैन भने के क्रान्तिकारी हुन्छ? रिजल्ट हो नि कुरा सबभन्दा। अहिले जस्तो पहिला जस्तो यो कुरा गरेर सैद्धान्तिक छलफल गरेर अहिले मान्छे कहाँ टेर्छ? म पनि लड्दै आएको, मेरो पार्टी पनि लड्दै आयो, सबै लड्दै आएका हौँ। काङ्ग्रेसका पनि, एमालेका पनि, माओवादीका पनि सबै मिलेर आयो। अनि पैसा उठाएर बाँडेर खान आएको तिमीहरू तिनवटा पार्टी मिलेर भनेर मैले हार्दिएँ। 95% राफ साफ गरिदिइसकेँ। कसैले भनेको कुरा सुनिनँ, कसैले भनेको कुरा मानिनँ। मलाई पनि मरिमेटेर राख्नुपर्छ भने के हो कर? मेरै विरुद्धमा जुलुस नारा लाएर हिँडिरहेको थिएँ। मैले मागेर खुवाउनु पर्ने ठाउँ ठाउँमा स्वास्थ्य कर्मीहरूलाई हातपात भएको छ। सानातिना कमी कमजोरी भयो होला, तर ठुला घटनाहरू घटे, दुःखद घटनाहरू घटे। त्यसका बारेमा फटाफट कारवाहीको प्रक्रिया पनि अगाडि नबढाए पनि बढ्यो। खुरखुर मागेर तलब खुवाइरहेछ, फलाना मुर्दाबाद ढिस्का मुर्दाबाद भनेको छ, तलब मागेर ल्याइदिनुलाई मुर्दाबाद भन्छ। ल जाऊ नारा लाउनु, म चुप लागेर बस्थेँ। 10 महिनासम्म कर्मचारी तलब खान पारिन्छ, यो कुरा सत्य हो नि त। कोही मन्त्री आएर त्यो तलब दिलाए? मै हो, म आएर चाहिँ अनेकौँ किसिमले कोसिस गरेर 10 महिना तलब कारकुर दिलाइदिएँ मैले। अनि मैले के भने यो पटक जसरी पनि पैसा दिनुहोस्, यो राज्यको दायित्व हो, थायी कर्मचारीले तलब खान पाएको छैन, यो राज्यको दायित्व हो। कमी कमजोरी भयो त कसले गर्यो? राज्यले गर्यो नि, राज्यका संयन्त्रले गर्यो। र अर्को पटक म यो हुन दिन्न। तर दोस्रो हडताल हुने बेलामा पोखरामा कुरा मिलिसक्यो, तीन पक्ष बसेर त्यहाँ मेडिकल कलेजमा। अनि यहाँ आएर अनि म धर्ना गर्न थाल्यो फेरि यो स्वास्थ्य मन्त्रालय अगाडि माइतीघरमा। उहाँ चाहिँ सहमति भइसक्यो, घटना घटे अस्पतालमा सबै थरी बसेर। अनि यहाँ पटक पटक वार्ता बस्नु हुँदैन, तपाईँहरू गर्नुहोस्, म चाहिँ हिँडेँ भने हिँडेँ भने भएर हुन्थ्यो। अहिले पनि यो म सकेसम्म हारोस् भनेर धेर कराउँछ, अर्को क्षेत्रमा पठाइदिएकै हो, इतिहासमा कहिले नजितेको क्षेत्रमा, त्यहाँ पनि मैले 12,000 लगभग मतान्तरमा जितेर आएको हो। धादिङको एउटा बच्चा 12 क्लासको बच्चा 12 क्लासको परीक्षा फिस तिर्न नसकेर 2200 रुपियाँ तिर्न नसकेर आत्महत्या गरेको छ। हिजो के के भयो, किन कर्मचारीले टेर्दैन थियो मन्त्रीलाई? तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। पहिला म चोखो हुनु पर्यो, म चोखो नभए अर्कोलाई चोखो भन्न सक्छु? एउटा जड्या बाउले छोरालाई जाँड खान नखा भन्नु पर्छ, त्यसले विगतकालले खुट्टा कमायो भन्दामा यही मन्त्रीले पनि खुट्टा कमाउनुपर्छ भन्ने छैन नि। कमाएको इतिहास पनि छैन, म कमाउनेवाला पनि छैन। 1 घन्टा यो मन्त्रालय बस्नु, दह्रो टेकेर बस्छु म। अहिले 5 वर्षपछि मैले भनेको छु, यो देशमा यही अवस्था, शिक्षा नीति यही रहिरह्यो भने, स्वास्थ्यको अवस्था यही रहिरह्यो भने 5 वर्षपछि यहाँ डाक्टर र नर्स अरू प्यारामेडिक्सहरू पनि पाउने स्थिति हुँदैन। यो कुरा त सत्य हो नि। कसले उठायो कदम? मोहनबहादुर बस्नेत हो। म मन्त्री भएको भोलिपल्ट कदम उठाएँ। काम गर्ने मान्छेलाई जाँड लाउनु पऱ्यो नि, अब माग्न जाऊ न त्यहाँ नारा लाउन, फलाना फलाना पार्टीहरूले यो आन्दोलनलाई समर्थन गर भनेको थियो, उचालेर गयो, पैसा माग्दियोस्। पार्लियामेन्टमा अलिअलि कुरा उठाइरहेछ, मलाई सोधेको थिएँ, तपाईँहरू मागिदिनुहोस् न पैसा भनिदिएको छु मैले। कसैलाई नसोधी विदेश जाने, अनि मन्त्रालयले यो सुधारको लागि चिठी लेख्दा चिठी नमान्ने, अनि बैठकमा प्रक्रिया नपुर्याइकन पनि निर्णय गराएर कारवाही गर्ने, स्पष्टीकरण माग्छु भन्ने बित्तिकै रातारात ब्याकडेटमा 1 अरब 51 करोड पैसा रिलिज गरेछ। ल हेर्नुहोस्, त्यसपछि यो जात्रै, यो त राज्य हो नि। विगतकालले खुट्टा कमायो भन्दामा यही मन्त्रीले पनि खुट्टा कमाउनुपर्छ भन्ने छैन नि। कमाएको इतिहास पनि छैन, म कमाउनेवाला पनि छैन। 1 घन्टा यो मन्त्रालय बस्नु, दह्रो टेकेर बस्छु म। मैले फोहोर फारक त गरिसकेको धेरै कुरा, यही कागज फिर्ता गर्नु पनि कम के अरे समस्या थिएन नि। त्यसकारण मैले प्रक्रिया पुर्याएर क्याबिनेटमा लिएर गएर स्पष्टीकरण आएर सस्पेन्ड गरिदिएको छु। ल 4 वर्ष मुठ्याएर वर्ष मुद्दामा जाऊ, 5 वर्ष मुठ्याऊ गर। त्यसकारण मैले अगाडि बढेको कुरा ठिक छ भन्ने मैले त्यो महसुस गरेँ भने, यो मैले आवश्यक काम गरेको छ भन्ने महसुस भयो भने, यो कदमले सुधार छ भन्ने भयो भने मलाई चाहिँ कसैले छेक्दैन भन्ने मलाई लाग्छ। अब यहाँ तपाईँले नियम कानुनका कुरा गर्नुभयो, यस्तो ऐन ल्याउनु पर्यो जसले क्रान्तिकारी काम गर्यो भन्नुभयो। नियम आफै क्रान्तिकारी हुँदै हुँदैन भनेर सोध्नुहुन्छ भने नियमलाई कार्यान्वयन गर्दैन भने के क्रान्तिकारी हुन्छ? क्रान्तिकारी सुरुवात हुन्छ, क्रान्तिकारी अन्त्य र त्यसले पार पाउँदैन। त्यसकारणले भएकै नियम कानुनमा टेकेर, स्वास्थ्य ऐनमा टेकेर वा अरू ऐनमा टेकेर काम जति पनि काम गर्न सक्यौँ भने ठुलो परिवर्तन यहीँभित्र छ।
र अरू पनि आवश्यकता अनुसार बसेर सरसल्लाह गरेर के के कुरामा छ जाउँला, ती कुरामा हामी हिँडौँला। तर भएकालाई कति कार्यान्वयन गरेको छ त? मैले फेरि भन्न चाहेँ, हामी कार्यान्वयन खोज्ने कति प्रभावकारी काम गरिरहेछौँ, कार्यान्वयन गर्ने कति प्रभावकारी ढङ्गले काम गरिरहेछौँ। रिजल्ट हो नि कुरा सबभन्दा। अहिले जस्तो पहिला जस्तो यो कुरा गरेर सैद्धान्तिक छलफल गरेर अहिले मान्छे कहाँ टेर्छ? के गर्ने हो ठ्याक्क रिजल्ट आउनु पर्यो, ठ्याक्क भन्नु पर्यो। मलाई आएर चाहिँ अब डाक्टर र नर्स त उत्पादन गर्ने कुरा बर्बाद भयो, यो देशमा सबै खत्तम भयो। यो चाहिँ चिकित्सा शिक्षा ऐनको कारणले गर्दाखेरि सारा चाहिँ हाम्रा यो पढ्ने विद्यार्थीहरू बाहिर गए, अरबौँ रुपियाँ बाहिर गए, कोही बोल्दैन भन्छ। मैले बोल्न थालेँ ऐन संशोधन हुनुपर्छ भनेर, नबोल्नु नबोल्नु, तपाईँको राजीनामा आइन थाल्छ फेरि अनुसरण सुरु हुन्छ भन्छ, त्यही मान्छे भन्छ। र अहिले 5 वर्षपछि मैले भनेको छु, यो देशमा यही अवस्था, शिक्षा नीति यही रहिरह्यो भने, स्वास्थ्यको अवस्था यही रहिरह्यो भने 5 वर्षपछि यहाँ डाक्टर र नर्स अरू प्यारामेडिक्सहरू पनि पाउने स्थिति हुँदैन यहाँ। यो कुरा त सत्य हो नि, तर को बोल्यो त यो देशमा? कसले उठायो कदम? मोहनबहादुर बस्नेत हो। म मन्त्री भएको भोलिपल्ट कदम उठाएँ, चिकित्सा शिक्षा ऐन संशोधन हुँदैछ, अब त्यो प्रक्रिया अगाडि बढेको छ। यो परिवर्तन होइन। नबोल्ने कोही, केही कुरा नभन्ने। त्यस कारणले परिवर्तनको लागि रिस्क मोल्न पर्छ भन्ने कुरा त तपाईँ हामी सबैले भोगेका छौँ नि। साँच्चीकै ठुलो परिवर्तनमा कर्मचारी नै कर्मचारी आन्दोलनमा घुमेकै त हो नि तपाईँहरू पनि लाएर ल्याएको त हो नि आन्दोलन। यहाँ थोरै काङ्ग्रेसका, कम्युनिस्टका यहाँ नेता कार्यकर्ता अथवा अरू कोही सडकमा आएर मात्रै आएर हो र यो सबै वर्ग लागेको हो नि साँच्ची नै मुलुकलाई परेपछि। त्यस कारणले आँट गर्नु पर्यो, आँट गर्नु पर्यो, इमान्दारीपूर्वक काम गर्नु पर्यो। र मेरो तपाईँहरूलाई पनि अनुरोध के छ भने, म जति दिन यहाँ बस्छु छलफल गर्ने कुराहरू हुन्छन्। मैले सुरुमा नै भनेको छु, यो सङ्घ संस्थाले सामान्य यो अधिकार खोजेर मात्रै नहिँड्नुहोस्, कर्तव्य पनि गरौँ र कर्तव्य गर्नलाई त्यो अधिकारले वञ्चित गर्यो त्यस्ता कुराहरू आयो भने बसेर छलफल गरौँ। वर्गीय हकहितका लागि जति लड्न पर्ने लडौँला। म पनि लड्दै आएको, मेरो पार्टी पनि लड्दै आयो, सबै लड्दै आएका हौँ। तर अब कहिलेकाहीँ कहिले अलिक बढी राजनीति गरेर पनि हिँड्ने काम चाहिँ नगर्नुहोस् भने मैले गरे पनि छैन है तपाईँहरूले। म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। मलाई सञ्चार मन्त्रालय हुँदा हाम्रा साथीहरू आउनुभयो युनियनका, तपाईँले फलानु जिएम बनाउन लाग्यो कि तपाईँ बनाउनु पाउनुहुन्न भन्छ सिधै। किन भने त हामीले बनाए बनाउनुपर्छ अरे। त्यो दिन मैले अलिअलि कुरा गरेर पठाएँ मिलाएर, अब आगे छन् साथीभाइ हुन् सबै लागेका छन्, पठाएँ। अनि मैले के कारणले हो, कारण चाहिँ के हो त, यो चाहिँ नहुन्, तपाईँले भने चाहिँ गर्नुपर्ने हो। अर्को दिन त काङ्ग्रेसका पनि एमालेका पनि माओवादीका पनि सबै मिलेर आयो, यसलाई नै बनाउनुपर्छ भने। सो हिसाब गरेको सबै खालको आएछन्, को बनाउनु त भनेर सोधेँ मैले काङ्ग्रेसलाई। फलानु चाहिँ अन्यथा माइन्ड नगर्नु होला दिदीबहिनीहरूले पनि, बहिनीहरू नै हो प्रायः, दिदी त भन्ने कुरा भएन। एकजना बहिनी हुनुहुन्थ्यो त्यहाँ निमित्त, उहाँलाई काम गरिदिनुहोस् भन्नु। को भन्दाखेरि गोगार एमाले। अनि पैसा उठाएर बाँडेर खाना आएको तिमीहरू तिनवटा पार्टी मिलेर भनेर मैले हार्दिएँ। ल सोध्नुहोस् अहिले पनि तपाईँहरू उहाँहरूलाई, ती मान्छे अहिले पनि हुनुहुन्छ त्यहाँ, सोध्नुहोस्। तर मलाई यो मन्त्रालयमा कसैले पनि त्यसरी कुरा ल्याएको पनि छैन, मलाई अनावश्यक कुरा कसैको सिफारिस गर्न आएको पनि छैन, यसो गरेर उसो गर्न झन्झट पनि दिएको छैन। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा मैले सहयोग गरेर यो क्षेत्रको सुधार विकासका लागि हुने कुरा केही छ भने बसेर तपाईँहरू प्रतिनिधिमूलक ढङ्गले बसेर काम गरौँ। र अहिले देशमा स्वास्थ्य क्षेत्रमा धेरै लफडाहरू आइबसेका छ, ठाउँ ठाउँमा स्वास्थ्य कर्मीहरूलाई हातपात भएको छ, सानातिना कमी कमजोरी भयो होला, तर ठुला घटनाहरू घटे, दुःखद घटनाहरू घटे, त्यसका बारेमा फटाफट कारवाहीको प्रक्रिया पनि अगाडि नबढाए पनि बढ्यो। तर हडतालको प्रक्रियामा कहिलेकाहीँ कुरा मिलेन। सुरुको मेडिकल एसोसिएसनको हडतालमा 72 घन्टाको अल्टिमेटम दिँदा बिचमा बिदा दिनु परेको थियो, त्यो बिदा पनि गरिएन, एकैचोटि झ्याप्पै बन्द। अनि पहिला पहिला चाहिँ एक दिन ओपिडी सेवा बन्द भन्थे, दुई चार दिन कालोपट्टि बाँधेर बस्थे।
होइन, त्यो यसपालि केही पनि भएन। म अलिकता उहाँहरूसँग म अलि रिसाइ पनि दिएँ। तर दोस्रो हडताल हुने बेलामा पोखरामा कुरा मिलिसक्यो, तीन पक्ष बसेर त्यहाँ मेडिकल कलेजमा, अनि यहाँ आएर अनि म धर्ना गर्न थाल्यो फेरि यो स्वास्थ्य मन्त्रालय अगाडि माइतीघरमा। उहाँ चाहिँ सहमति भइसक्यो, घटना घटे अस्पतालमा सबै थरी बसेर। अनि यहाँ पटक पटक वार्ता बस्नु हुँदैन, तपाईँहरू गर्नुहोस्, म चाहिँ हिँडेँ भने हिँडेँ भने भएर फेरि यहाँ अलिअलि वार्ता गराइदिनु पऱ्यो भनेर फोन आयो। अब कुरै मिल्दैन यहाँ, उहाँहरू पनि रहर पुगोस् न अलि दिन भनेकै हो मैले। त्यसपछि आएर चाहिँ फेरि मलाई चाहिँ मेडिकल एसोसिएसनलाई चाहिँ चिठी लेखिदिनु पऱ्यो, उहाँहरूले उहाँको समन्वय गर्छु भन्ने कुरा आयो। हुने भए दिनुहोस्, नभए नदिनुहोस् भने मैले। जसले वार्ता उहाँ गर्नु पऱ्यो उहाँ टुङ्गेछ, यहाँ आएर फेरि डोबा बसेको छ। को हो भन्दाखेरि कोभिडमा बसेका डाक्टर नर्स काराकुरुप कोभिडको दरबन्दीमा आएका, जसलाई एक वर्ष पहिले निकाल्न पर्ने माग थियो, त्यसपछि अर्थले पैसा दिन गाह्रो मानेको रहेछ। त्यसपछि आएर चाहिँ अर्को भन्दाखेरि रेजिडेन्स डाक्टर साहबहरू कुरा के रहेछ हामीले पनि बुझ्यौँ। र गएको पटक तपाईँहरूलाई के थाहा छ भने मैले त 95 करोड भनेको थिएँ, 1 अरब 23 करोड रुपियाँ पैसा फाजिलमा विदेशको पैसा खर्च भयो। 10 महिनासम्म कर्मचारी तलब खान पारिन्छ, यो कुरा सत्य हो नि त। कोही मन्त्री आएर त्यो तलब दिलाए? मै हो, म आएर चाहिँ अनेकौँ किसिमले कोसिस गरेर 10 महिना तलब कारापुर दिलाइदिएँ मैले। त्यो तलब फेरि क्लियर के होस्, तपाईँहरू मध्येमा सब लगभग सबैलाई थाहा छ, केहीलाई थाहा छैन भने स्थानीयले दरबन्दी माग्ने, दरबन्दी पठाइदियो मान्छेसहित, उहाँ हाजिर नगराउने, उसलाई फर्काइदिने, फाजिलमा राख्ने, आफ्नो मान्छे भर्ना गर्ने। त्यसो गरेर यत्रो पैसा सिद्ध्याइदिएँ। अनि मैले के भने यो पटक जसरी पनि पैसा दिनुहोस्, यो राज्यको दायित्व हो, थायी कर्मचारीले तलब खान पाएको छैन, यो राज्यको दायित्व हो। कमी कमजोरी भयो त कसले गर्यो? राज्यले गर्यो नि, राज्यको संयन्त्रले गर्यो। र अर्को पटक म यो हुन दिन्न, म जिम्मा लिन्छु भने मेरो भरमा 95 करोड भनेको थिएँ मैले त्यतिखेर चाहिँ, तर 1 अरब 23 करोड गयो अरे। त्यो पैसा ल्याएर तलब खायौँ। अब अहिले फेरि वीरको चाहिँ तलब पनि दिन्न भनेको छ, सक्दैन भनेको छ अर्थ मन्त्रालयले। त्यसपछि आएर मलाई पनि मरिमेटेर राख्नुपर्छ भने के हो कर, मेरै विरुद्धमा जुलुस नारा लाएर हिँडिरहेको थिएँ, मैले मागेर खुवाउनु पर्ने के अरे। र म राजनीतिक रूपमा पनि काङ्ग्रेसको जमानत जफत भएको क्षेत्रदेखि इतिहासमा कहिले नजितेका क्षेत्रहरूमा चुनाव लड्दै आएको मान्छे पनि हो, तपाईँहरूलाई धेरैलाई थाहा छ पनि। अहिले पनि यो म सकेसम्म हारोस् भनेर धेरै कराउँछ, अर्को क्षेत्रमा पठाइदिएकै हो। इतिहासमा कहिले नजितेका क्षेत्रमा त्यहाँ पनि मैले 12,000 लगभगको मतान्तरमा जितेर आएको हो। म कामै गर्नुपर्छ भन्ने मान्छे हो, कामै गरेर आएको। त्यसमा पनि शिक्षा र स्वास्थ्यको कुरा चाहिँ झनै हाम्रो संविधानमा लेखे जस्तै झन् यसमा विशेष ध्यान दिनुपर्छ राज्यले भन्ने मान्छे हुँ। र म लामो समयदेखि शिक्षाको क्षेत्रमा 32 वर्ष त एसएलसीको निःशुल्क कोचिङ क्लास चलाएँ सिन्धुपाल्चोकको विद्यार्थीहरूलाई हाम्रो टिम मिलेर, र वरिपरिका जिल्लाका गरिबका छोराछोरीहरूलाई त्यहाँ पनि हामीले पढायौँ। र अहिले 12 क्लासबाट हामी निःशुल्क पनि सुरु गरिरहेछौँ। नेपालमा कहीँ भएको छैन, सिन्धुपाल्चोकको 3टा पालिकामा एक वर्ष अगाडिदेखि 12 क्लास निःशुल्क पनि गर्दै आएका छौँ। हिजो पनि एसएलसी निःशुल्क हुनुपर्छ भनेर अभियान चलाएको हौँ, अहिले पनि 12 क्लास निःशुल्क हुनुपर्छ भनेर यो अभियान चलाएर बसेको हुँ। पार्लियामेन्टमा, क्याबिनेटमा कुरा राखेको हुँ। एकातिर संविधानले ग्यारेन्टी गरेका कुरा नि गर्छौँ, अर्कोतिर धादिङको एउटा बच्चा 12 क्लासको बच्चा 12 क्लासको परीक्षा फिस तिर्न नसकेर 2200 रुपियाँ तिर्न नसकेर आत्महत्या गरेको छ। यो हाम्रो परिस्थिति हो। अब स्वास्थ्यको क्षेत्रमा तपाईँहरू सबैलाई जानकारी छ, सबै तपाईँहरू सबै भुक्तभोगीहरू। त्यस कारणले आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा तिनवटा कुरा चाहियो। एउटा भवन चाहियो, एउटा दक्ष जनशक्ति चाहियो, अर्को इक्विपमेन्ट चाहियो। तिनै क्षेत्र लाथालिङ्ग छ। 54 सालदेखि दरबन्दी बढाइएको अवस्था रहन्छ। म 22 वर्ष अगाडि आउँदा 33,000 कर्मचारी थियो, अहिले 31,000 भएछ घटेर। 753वटा पालिकाहरूमा कति डाक्टर चाहिने हो, कति नर्स चाहिने हो, कति के चाहिने हो, त्यो सबैलाई थाहा छ। अहिले स्वास्थ्यको क्षेत्रमा जति राम्रो काम गर्ने भन्दा पनि एक चौथाइ कर्मचारी भएको हुनाले एकजनाले चारजनाको भाग खापेर काम गर्नुपर्छ। त्यो जति मरिमेटी पनि गुणस्तरीय 100% हुन सक्ने अवस्था छैन। त्यसका लागि दरबन्दीको कुरा आयो। दरबन्दीको विषयमा म आएपछि दरबन्दी, अस्थायी दरबन्दीहरू फटाफट बढाउने काम सुरु भएको छ र मैले भन्दै आएको छु, जसरी पनि दरबन्दी बढाउँछु भनेको थिएँ, तर 40% बजेट कटौती गरेर 8.4% सम्म स्वास्थ्यको बजेट होल राष्ट्रको बजेटमा परेको ठाउँमा 4.8% यसपालि थियो, 8 पोइन्ट चान्चुन भएको ठाउँमा। मैले धेरै मिहिनेत गरेँ, साथीभाइले पनि सहयोग गर्नुभयो, सबै लाग्यौँ। लागिसकेपछि 13 अरब चान्चुन पैसा चाहिँ हामीले वृद्धि गरेकै हौँ बजेटको सिलिङ त्यसरी तोकेर पठाएपछि पनि। र अहिले मैले फेरि अब यही तरिका हो भने अब अस्पतालहरू चल्दैन, त्यस कारणले कुनै हातमा दरबन्दी चाहिँ अब सिर्जना गर्नुपर्छ भनेर अस्थायी दरबन्दीहरू थप्न सुरु भइसकेको छ, क्याबिनेटले निर्णय गरिसकेको छ। र फेरि अस्थायी मात्रै होइन, थायी दरबन्दी अगाडि बढाउने सिलसिलामा तत्काललाई चाहिँ करारमा लिएर भए पनि प्रक्रिया सुरु गर्न सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय अर्थमन्त्रीज्यू लगायत जो जोसँग कुरा गर्नुपर्ने मैले गरिसकेँ। दरबन्दी यसै सालबाट थप्ने परिस्थिति बनिसकेको छ र यो मेरो कार्यकालको चाहिँ यो उपलब्धि नै हो भन्ने लाग्छ मलाई। र अर्को कुरा तपाईँले कुरा उठाउनु भयो अघि, 800 चान्चुन डाक्टर र अरू कर्मचारी साथीहरू काजमा मभन्दा पनि माथि माथिका मान्छेहरूको पहुँचबाट बसेका। अब यस्तो पनि भेटियो, कतिपय साथीहरूलाई आश्चर्य पनि लाग्ला, मेडिकल बोर्डको सिफारिसबाट 16 वर्षसम्म बिरामी भएको भए, औषधि खाएको भए, चिठी लेखे लेखै अनि यहीँ बस्ने कहीँ नजाने, 16 वर्षसम्म एउटै मान्छेले, र कोही कसैले हटाउन सकेन। म आएको बेला नै हटाउन सकेको थिएन, म दोस्रो दर्जाको मन्त्री थिएँ, त्यति राज्य मन्त्री थिएँ, मभन्दा पहिलाको नै हटाउन सकेको थिएन, त्योभन्दा पछि पनि गर्न सकेको रहन्छ। मैले आएर यो 95% राफ साफ गरिदिइसकेँ। कसैले भनेको कुरा सुनिनँ, कसैले भनेको कुरा मानिनँ। सुरुमा धेरै नेताहरू रिसाउनु भयो, अहिले सबै खुसी हुनुभएको छ, किनभने गाउँ गाउँमा दुर्गम ठाउँमा स्वास्थ्य कर्मीहरू पुग्नुभयो। तर अब पुगेर मात्रै के गर्ने, पुगिहाले नि पुग्दैन, भएकाले पुग्दैन। 29,000 चान्चुन त नर्सिङ चाहिन्छ हामीलाई अहिले, झन्डै 3,000को हाराहारीमा डाक्टर साहब चाहिन्छ, प्यारामेडिक्सको आफ्नो ठाउँमा छ। त्यसैले क्रमशः यो दरबन्दी बढाउने कुराको प्रक्रियामा हामी लागेछौँ। यो स्वास्थ्य मन्त्रालयको इतिहासमा लामो समय यता यो राम्रै कुरा हो, यो चाहिँ एउटा भविष्यका लागि यो आश गर्ने ठाउँ हो भन्ने मलाई लाग्छ। अब अर्को भवनहरू बेस गरी बनाएको छ, देशभरि शिलान्यास भयो, उद्घाटन एउटा पनि भएको छैन, भएको छ कहीँ कहीँ भएको छैन। त्यस कारणले गर्दा त्यहाँ के त्यो अस्पताल न इक्विपमेन्ट छ न दक्ष जनशक्ति छ, बनिया ठाउँमा नबन्या त नबन्या भइगयो। दिनै पछि डिपिआर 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 भनेर यहाँ लाइन लागिरहेको अवस्था छ। बनिया भवनको पैसा तिर्न सक्ने स्थिति छैन, त्यसमा पनि हामी हारगुहार गरेर केही तिर्न तयार भएका छौँ, केहीलाई प्रक्रिया राखेका छौँ। अब यसका लागि पनि हामी लाग्दैछौँ। र मैले सरकारका महत्त्वपूर्ण निकायमा बस्नुभएका जिम्मेवार सम्बन्धित व्यक्तिहरूलाई के भनेको छु भने, दरबन्दी मात्रै तपाईँले बढाइदिनुहोस्, इक्विपमेन्ट पुगेन भने म यो डेभलपमेन्ट पार्टनरहरू, दात्री राष्ट्र संस्था सबैलाई गुहार भए पनि बाँकी बसेको चाहिँ इक्विपमेन्टको बारेमा काम चल्न सक्ने गरी त्यो व्यवस्था पैसा म जहाँ ल्याउँछु पनि भनेको छु। कुनै मन्त्रीले आजसम्म त्यो कुरा भनेको पनि थिएन, गर्ने पनि कुरा भएन र म त्यो गरेर पनि झार्छु, मैले कुरा पनि गर्न थालेको छु। अहिले त्यसले पनि अलिकता फाइदै होला यो क्षेत्रमा। त जहाँसम्म यो 800 चान्चुनलाई फिर्ता गर्ने कुरा छ, यो कुरा उठाउनु भयो, सहिलो थियो। अहिलेसम्म पनि 2.5 महिना गएर भइसक्नुभयो, हाजिर गर्न दिएको छैन, नगएको अलिअलि थोरै त बाँकी छन् अहिले पनि। अब जागिरै खाँदैन, हाजिरै गर्दैन, तलब चाहिएन भने त के गर्ने, होइन भने पठाइएको छ। यसमा पनि अब अलिअलि चलखेल गर्ने कोसिसहरू भएर एउटा चिठी झ्याप्पै बाहिर आएको छ एकजनाको बारेमा, च्याप्पै समातेर छापा मार्सेलीमा समातेर त्यसलाई संशोधन गर्न पनि लगायौँ हामीले। अब अहिले हाम्रो अध्यक्षजीले भन्नुभयो कि सचिवले सहयोग गरेन, सहसचिवले सहयोग गरेन, सबैले सहयोग पुरै रूपमा गरिरहेको थियो, मन्त्रालय यस्तो स्थिति हुँदै हुन्थ्यो नि। तर म दावाका साथ के भन्छु भने म आएपछि कसैले पनि अब 100% म भन्दिनँ, किनभने त्यहाँ केही ढिला गरे होलान्, केही छल्ने कोसिस गरे होलान्। मैले हप्तै पछि मिटिङमा म आफै बसेको छु र चाहिँ सबैलाई त्यो शाखा महाशाखा बोलाएर कुरा गरिरहेको छु। सब निःशुल्क आउनुहोस्, सरकारले तलब दिएको छ, मलाई पनि तलब दिएको छ, म सबैको काम निःशुल्क गरिदिन्छु, तपाईँले निःशुल्क गर्नुपर्छ। कानुन विपरीत मैले केही बोलेँ भने मलाई सच्याउनुहोस्, मेरो लागि पनि फाइदा हुन्छ, म पनि ठिक ठाउँमा पर्छु। कानुन सम्मत कुरा र गर्न पर्ने काममा दोहोरो कुरा नगर्नुहोस् भनेको छ। मसँग दोहोरो कुरा गरेको छैन, दोहोरो कुरा गर्ने खैरत पनि छैन, म सिधा कुरा गरिदिन्छु। त्यस कारणले हिजो के के भयो, किन कर्मचारीले टेर्दैन थियो मन्त्रीलाई, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। पहिला म चोखो हुनु पर्यो, पहिला भाइ भन्छौ नि मुहान सङ्लो हुनुपर्छ उहाँहरू। म सङ्लो छु, सङ्लो हुन्छु, चोखो छु, चोखो रहन्छु। म चोखो भएन अर्कालाई चोखो कुरा गर्न सक्ने, म चोखो नभए अर्कालाई चोखो भन्न सक्छु। एउटा जड्या बाउले छोरालाई जाँड खान नखा भन्नु पर्छ त्यसले। त्यस कारणले अनुशासनका प्रक्रियाहरू अगाडि बढेका छन्, भनेका मान्न थालेका छन्। तर फेरि मैले के भने त्यो जगडिएर बसेका मान्छेहरू 100% धोएर पखाल पुखुल गरेर सबै सङ्लो भएको छ भन्ने कुरामा चाहिँ म यो 4 महिनाभित्र म यो चाहिँ सबै हुन्छ भन्ने पक्ष यहाँ छैन, तर सुधारका काम अगाडि बढेका छन्। जो जो सुध्रेनन् मैले निकालेको छु। यहाँ म 4 वर्षको लागि नियुक्ति लिएर आएको क्याबिनेटबाट भन्न नि मेरो कार्यकालमा परेको छैन। तर म खुलेर भनिदिन्छु कि बिमा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा यो एउटा मन्त्र थियो, तर यो बर्बाद बनाएर राखिदिएको छ। डब्लुएचओले इमर्जेन्सीलाई अब यसलाई चाहिँ के भन्छ अब सिद्ध्याइसकेको छ। 1 वर्ष अगाडिदेखि नै खुरखुर मागेर तलब पाइरहेछ, फलानु मुर्दाबाद ढिस्का मुर्दाबाद भनेको छ, तलब मागेर ल्याइदिनुलाई मुर्दाबाद भन्छ। ल जाऊ नारा म चुप लागेर बस्थेँ, गयो जाई। त्यसकारण काम गर्ने मान्छेलाई जाँड लानु पऱ्यो नि, अब माग्न जाऊ न त्यहाँ नारा लाउन, फलाना फलाना पार्टीहरूले यो आन्दोलनलाई समर्थन गर भनेको थियो, उचालेर गयो, पैसा माग्दियोस्। पार्लियामेन्टमा अलिअलि कुरा उठाइरहेछ, मलाई सोधेको थिएँ, तपाईँहरू मागिदिनुहोस् न पैसा भनिदिएको छु मैले, खाउँ तलब हो। त्यसकारण मेरो कुरा क्लियर छ, हेर्नुहोस्, हुन सक्ने कुरामा तपाईँहरू मिलाएर आउनुहोस्, कुरा गरेर आउनुहोस्, आफैभित्रका सङ्गठन बिचमा बाजिएर कुरा नल्याउनुहोस्। यो तपाईँहरू सबैलाई यहाँ अहिले नेतृत्व गर्ने ढङ्गले यहाँ तपाईँहरू उपस्थित पनि हुनुहुन्छ। अब के गर्न पर्ने हो, नगरी नहुने कुरा म त के गर्न सकिन्छ पनि भन्दिनँ, नगरी नहुने कुरा गर्न सकिहाल्छ नि, तर त्यो म पनि कन्भिन्स हुनु पर्यो, राज्य कन्भिन्स हुनु पर्यो, वा कानुनको कुरा भने चाहिँ साँच्ची नै त्यो कुरा कन्भिन्स भएपछि त यो के कुरान होइन, बाइबल होइन, गीता होइन, संशोधन गर्ने कुरा त हो नि, त्यसमा सम्भव हुन्छ भन्ने मलाई लाग्छ। र म यिनै कुराहरू निवेदन गर्दै यो विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायतका यो विभिन्न पर्वहरूको मुखमा यो तपाईँहरूले शुभकामना आदान प्रदान कार्यक्रम राख्नु भएको छ। म सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई चाहिँ भन्नुहुन्छ भने फुलपातीको दिन पनि म अस्पतालहरू निरीक्षण गर्न हिँडिरहेको छु। फुलपातीको दिन किन हिँड्छ भन्नु होला, यहाँ के।